मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अब हजुरले यो भिडियो पनि कुकुरको आवाज सँगसँगै सुन्नुपर्ने हुन्छ। अब कुकुर पशु भइहाल्यो, उसलाई नकर भन्दा पनि मान्दैन हगि, कराएको कराएकै भुकेको भुकेकै गर्छ। अब हेर्नेले पनि नहेर्दो रहेछ क्या हो, बिचरा जाडोमा बाहिर राखिरहेको हुन्छ हगि। त्यसैले गर्दाखेरि ऊ बाइक हिँड्यो भने पनि अब भुकी पठाउने, यताउता अब गेटहरू खोली पठायो भने पनि भुकी पठाउने, बाहिरै बसिरहँदो रहेछ हेर। त्यसै कारणले गर्दाखेरि भुकिरहेछ। अब हजुरलाई पनि यो भिडियोमा कुकुरको आवाज त आउने नै भयो हगि, तर पनि मैले अब भिडियोलाई सुरु गरिहालेँ। शनिबार मंसिर 29 गते डिसेम्बर 14 तारिक टिबेटन 10 महिनाको पनि छेपा चुसी अर्थात् अनि 14 तारिक नै पर्यो। अब यो दिनको योग फल चाहिँ कस्तो छ त? हगि योग फल चाहिँ सा मे माटो आगो भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। अब शुक्रबार पनि दुःख उत्पन्न योग पर्यो, शनिबार पनि दुःख उत्पन्न योग पर्यो। है यहाँनिर धुङ्गल के भनेर भन्दैछ है, हामीले दुःखै दुःख पाउँछौँ भनेर चाहिँ भन्दैछ। अब यो यस्तो योगहरू पारेर चाहिँ हामीले कुनै प्रकारको कार्यहरू चाहिँ सुरु गर्नु हुँदैन, कुनै पनि किन नहोस् है, कार्य चाहिँ हामीले सुरु गर्नु हुँदैन। अब यस्तो बेलातिर चाहिँ हामीले कार्यहरू सुरु गरी पठायो भने हामीले कुनै पनि काम सफल होस् है, अनि राम्रो होस्, भविष्यमा गएर त्यो कामले चाहिँ हामीलाई धेरै फल दियोस् भन्ने एउटा सोच हुन्छ नि त हाम्रो अघि। तर यस्तो दिनमा सुरु गरी पठायो भने चाहिँ अनि यस्तो दिनमा सुरु गरेको कारणले गर्दाखेरि चाहिँ अनि हामीले फल पाउनु त उतै राखिदिउँ, हामीले दुःखै दुःख मात्रै पाउने, घाटामा जाने, डुब्ने हो त्यस्तो हुन्छ अरे। कि हामीले व्यापार व्यवसाय सुरु गरिहाल्यो भने पनि अनि त्यसले फाइदा दिँदैन। अब यस्तो योगहरू पारेर चाहिँ हामीले घर जग्गा जमिनहरू किन्यो भने पनि, लेनदेनको कामहरू गऱ्यो भने पनि त्यसले हामीलाई कुनै प्रकारको फाइदा दिँदैन, ठुलो हानि पुर्याउँछ। हो त्यसैले गर्दाखेरि चाहिँ यस्तो दिनहरूमा चाहिँ हामीले कुनै प्रकारको कार्यहरू सरसल्लाहदेखि लिएर अघि त्यस्तोहरू पनि हामीले गर्नु हुँदैन। अनि अब यस्तो दिनतिर चाहिँ हामीले सुरु गरी पठायो भने दुःख मात्र नभएर चाहिँ, पाउने नभएर चाहिँ अनि हामी चाहिँ विवादतिर पनि फस्नु जाने, अनि विवादतिर फस्दै गयो, अब शत्रुहरू बढ्दै जाने, अघि मान्छेले नराम्रो नराम्रो हामीलाई अब दुश्मनै अब ठान्ने भनौँ न अघि, हो त्यस्तो भएर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि यस्तो दिनहरूमा चाहिँ हामीले कुनै प्रकारको कामहरू सुरु नगरौँ अघि। यो चाहिँ अब शुक्रबारको भिडियोमा पनि भनेको थियो, अब शनिबारको भिडियोमा पनि भन्दैछु अघि। अनि अर्को चाहिँ यो दिनमा छुजा, अब लामो यात्राहरू गर्नु नहुने दिन परेको रहेछ। अनि यस्तो दिनतिर यात्राहरू गरी पठायो भने हामीलाई बाटोमा चाहिँ ठुलो ठुलो बाधाहरू आउन सक्छ। हो त्यसैले गर्दाखेरि हामी अब बाटोमा यस्तो यात्रा गर्दैछ भने चाहिँ यस्तो दिनमा अघि हामीले गुरु रिम्पोछेको ध्यान जपहरू गर्दै हिँड्नुहोस् अथवा ढोल्माको ध्यान जप गर्दै हिँड्नुहोस्। आफ्नो इष्टदेव के परेको छ उहाँको चाहिँ ध्यान जपहरू गर्दै हिँड्नुहोस्, नत्र भए सकेसम्म त नहिँडेको राम्रो हो। अब हामी हिँडिरहेछ, अब चाल पायो भने चाहिँ हामीले यसरी जपहरू गर्नुभयो भने राम्रो हुन्छ। अर्को चाहिँ यो दिनमा फेरि माघ भनेर परेको रहेछ है। अब यस्तो दिनहरू पारेर चाहिँ हामीले अब युद्धहरू पनि लड्नु भएन, मुद्दा लड्नु भएन विशेष गरेर। अब युद्ध त हामीले लड्दै लड्दैनौँ कि झैँ झगडा पनि हामीले गर्दैनौँ। हामी एकदम ज्ञानी मान्छे, हामीले चाहिँ पञ्चशीललाई है अपनाएर बसेको मान्छे, बुद्धको शिष्य भएर बसेको मान्छेले चाहिँ त्यसरी चाहिँ अब लडाइँ झगडाहरू त हामीले गर्दैनौँ नि त। मुद्दाहरू पनि यो दिनमा चाहिँ लड्नु हुँदैन भनेर भन्दैछ। मुद्दाहरू लड्यो भने पनि हामी चाहिँ अब हार्नेदेखि लिएर है हामीले गरेको सक्सेस नहुने भनौँ न है, हो त्यस्तो भएर जान्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यो दिनमा हामीले मुद्दाहरू पनि नलडौँ। अब एउटा त योग राम्रो छैन, एउटा त अब मुद्दा पनि किन लड्नु पर्यो अघि। अनि यो दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ अब कस्तो छ त अघि, अब कपाल प्रायःले काट्छ नि त, कालो महिना भए पनि काट्नै पर्यो, योग नराम्रो भए पनि काट्नै पर्यो है। कपाल काट्नुको लागि त कपाल काट्ने एउटा तिथि हुन्छ, त्यसलाई हेरेर चाहिँ हामीले काट्नु पर्यो।
अघि अब यो तिथिमा चाहिँ कपाल काट्नुको लागि कस्तो रहेछ त भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। किन राम्रो छ त भन्दाखेरि चाहिँ अब टिबेटन महिनाको 14 गते पर्यो, छेपा चुसी पर्यो है। यो दिनमा कपाल काट्यो भने चाहिँ छुप्पो हङ भनेर भन्दैछ, धनी हुन्छ भनेर भन्दैछ। यस्तो तिथिहरू पारेर हामीले कपाल काट्न सक्यौँ भने चाहिँ राम्रो हुने रहेछ नि, धनी हुने रहेछ नि, धनी, धन सम्पत्तिको धनी, मनको धनी हो, त्यस्तो हुने रहेछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। कुकुर त झन् जोडले भुक्दै आयो। अब कुकुर भुक्दै भए पनि मैले भिडियोलाई चाहिँ सकाइहाल्नु पर्यो। अब यो भिडियो पोस्ट गर्ने दिनमा अघि बिहिबार 26 गते 1 बजीदेखि चाहिँ जाम्बाला 21वटा जम्बालाको चाहिँ, जम्बाला भनेको चाहिँ हामीले धनको देवता भनेर बुझ्नुपर्छ है। 21वटा धनको देवताको चाहिँ कुबेरको चाहिँ अनि वाङ दिनु हुँदैछ। कसले दिनु हुँदैछ भन्दाखेरि लाटुल रिम्पोछेले दिनु हुँदैछ। हजुरहरू अब यो जम्बालाको वाङ अनि लिनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउनु भयो भने हुन्छ। अघि यहाँ आउनुको लागि कुनै रोकटोक छैन, अघि कुनै अब त्यो रकमहरू लाग्दैन, एकदम निःशुल्क। अब गुरुलाई एउटा वाङको दक्षिणाको रूपमा चढाउनुको लागि त अब त्यो त परिहाल्छ अघि, नत्र भए अरू कुनै पर्दैन। जम्बालाको वाङ चाहिँ हामीलाई एकदमै चाहिन्छ। किन भन्दाखेरि अब धन भन्ने कुरा हामी सबैलाई चाहिन्छ अघि, अनि धन चाहिन्छ, तर अब धन त्यत्तिकै त आउँदैन, दुःख गरेर मात्रै धन आउने भयो त मान्छेले हेर्नुहोस् न, अब डोको डोको बोकेर चाहिँ अघि कति दुःख गर्छ है। अब त्यति साह्रो दुःख गरे तापनि अब धन त आउँदैन, भनेको जस्तो आउँदैन। अब धन चाहिँ आफूले सोचेको जस्तो कि हामीलाई धेरै धन चाहियो भने चाहिँ झम्बालाको चाहिँ हामीले वाङ लिनु पर्यो। झम्बाला भनेको सहको देवता, हामीले कुबेर भनेर बुझौँ अघि, उहाँको चाहिँ हामीले वाङ लिनुपर्छ। अनि वाङ लिइसकेपछि चाहिँ हामीले यसो उहाँलाई ध्यान गरेर जप गर्ने हो नि त। अघि जप सबभन्दा ठुलो जप र ध्यान हो। जुनै उसमा पनि अघि मन्त्र पढ्दाखेरि होस्, हामीले छ्यो पढ्दाखेरि होस्, पूजाहरू गर्दाखेरि होस्, मेन चाहिँ के हो अनि ध्यान हो। अघि ध्यानसँगै जप हो। अनि हामीले अब झम्बालाको चाहिँ यसरी वाङहरू थापिसकेपछि चाहिँ आफ्नो घरमा चाहिँ सधैँ नै हामीले बिहान बिहानखेरि मात्रै गर्दा पनि भयो, अब सक्यो भने त बेलुका पनि गर्दाखेरि भयो। अघि झम्बालाको चाहिँ मन्त्र जप्ने, हामीलाई कहिले पनि धनको दुःख चाहिँ हुँदैन। त्यसैले मैले यो भिडियोमा हजुरहरूलाई जानकारी गराएँ। अब यही एक दिन मात्रै समय छ, त्यहाँदेखि उता त अब यो झम्बाला वाङ त दिनुहुन्न नि त। अघि एकै दिन मात्रै हो यो भिडियो पोस्ट हुने दिनमा बिहिबार अनि 27 गते। अनि यो चाहिँ हजुरले याद राख्नुहोस्, दिउँसो 1 बजीदेखि दिनुहुन्छ। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट अनि सेयरहरू त गरिरहनु भएको छ, त्यसको लागि चाहिँ हजुरहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हजुरहरूले भिडियो जहाँबाट पनि हेर्नुहुँदैछ, विदेशतिरबाट, त्यस्तो गरेर इन्डिया अनि अरुणाचलतिरबाट, सिक्किमबाट, दार्जिलिङतिरबाट, अघि कलकत्तातिरबाट, हाम्रो नेपाल अधिराज्यभरिबाट जहाँ जहाँबाट पनि हेर्नुहुँदैछ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अझै यसरी हेर्दै जानुहोला, किन भन्दाखेरि यो विशेष गरेर हजुरहरूको लागि भनेर मैले भिडियो बनाएको हो। यो चाहिँ अब दैनिक आउने योग फलहरू हो नि त है। यो कुराहरू चाहिँ हामीले पनि पहिला अब लामामा यसरी चाहिँ अध्ययन नगर्दाखेरि त थाहा थिएन नि त। पछि अध्ययन गर्दै गएपछि चाहिँ अनि अलिअलि थाहा भएको कारणले गर्दाखेरि चाहिँ मैले यसरी अब युट्युबको माध्यमबाट चाहिँ अब हाम्रो योग फलहरू है हजुरहरूको घर घरमा पुर्याइरहेको छु। हजुरले यसो बटन थिचेर हेर्ने मात्रै हो है, 5-10 मिनटको समय लाएर चाहिँ हेर्नुभयो भने आजको दिनमा के रहेछ, भोलिको दिनमा के छ भन्ने कुरा हामी सबैले बुझ्ने एउटा अवसर प्राप्त गर्छौँ। हो, त्यसैले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाएको कारण त्यो हो। हजुरले पनि अब हेरिरहनु भएको छ, अझै पनि हामी सबैजनाले हेर्नु पर्यो। धेरैभन्दा धेरैले हेर्नुभयो भने अघि कमसेकम हामीलाई भोलिको दिनमा चाहिँ राम्रो नराम्रो के कसो रहेछ त त्यो थाहा हुन्छ नि त। त्यसैले गर्दाखेरि सबैले हेर्नुहोला।
यति भन्दै आजलाई म लोपेन टाशी छोपेल बिदा चाहे। हस् त, धन्यवाद।